योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नेपाली नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषय उठान गर्दै आइरहेको हिमाली मन्थनमा आज हामी विशेष गरी नेपालको बौद्ध सभ्यता र त्यो सँगसँगै धार्मिक पर्यटन, बौद्ध धर्मलाई परिदृश्यमा राखेर धार्मिक पर्यटन, त्यो सँगसँगै चाहिँ हामीले धार्मिक पर्यटनको कुरा गरिराख्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका बौद्ध तीर्थस्थलहरुको अवस्था कस्तो छ, यसको संरक्षण र प्रवर्धनमा राज्यले निभाइराखेको भूमिका, नीति नियम र त्यो सँगसँगै हामीले गरिनुपर्ने अभ्यासहरू, हामीले गरिनुपर्ने गर्नै पर्ने प्रयासहरू के के हुन सक्छन्, यो पेरिफेरीमा रहेर चर्चा गर्दैछौँ। हामीसँग आज कुराकानीका लागि उहाँ विगत लामो समयदेखि बुद्धिज्मसँग सम्बद्ध भएर नै अध्ययन अनुसन्धान गर्नुहुन्छ, अनुसन्धानकर्ता, त्यो सँगसँगै सम्बोटा लिपिको अनुवादकको रूपमा पनि काम गरिराख्नु भएको छ। नेपालको प्रतिनिधित्व गरेर विभिन्न देश विदेशमा पेपरहरू प्रेजेन्टेसन गर्नुहुन्छ, पेपर मतलब नेपालको धार्मिक त्यो सँगसँगै बौद्ध दर्शनका बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्नुहुन्छ र भर्खरै बौद्धनाथ क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको छ। बौद्धनाथ क्षेत्र विकास कोषका कार्यकारी निर्देशक मोहन कुमार लामा आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु, धेरै धेरै बधाई पनि दिन चाहन्छु।
हस्, धन्यवाद। Thank you, thank you,
सुरुवात चाहिँ म विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ क्षेत्रबाट नै सुरुवात गर्न चाहन्छु। हजुर भर्खरै नियुक्त हुनुभएको छ, केही न केही हेरिसक्नु भएको छ समग्रतामा। बौद्ध विशेष गरी भूकम्पले तहस नहस भइसकेपछि सबैभन्दा छिटो निर्माण भएको बौद्ध स्तूपा हो। त्यो सँगसँगै पछिल्लो समय विशेष गरी सरसफाइका हिसाबले र त्यो सँगसँगै चाहिँ सुरक्षा र वरपर भएका संरक्षणहरूलाई जसरी सम्पदाहरूलाई संरक्षण गर्नुमा चाहिँ जसरी कामहरू भइराखेको छ बौद्धनाथ क्षेत्र विकास कोषबाट, त्यो के कसरी अगाडि बढिराखेको छ अहिलेको अवस्थामा चाहिँ त्यहाँबाट सुरुवात गर्न चाहन्छु। जस्तो पुराना ढुङ्गे धाराहरूको संरक्षण गर्नेदेखि लिएर पुनर्निर्माण गर्नेदेखि धेरै कामहरू भइराखेको छ अहिले पछिल्लो समय पनि।
Thank you. विशेषतः के हो भन्दाखेरि एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब के अरे यो हाम्रो चाहिँ बौद्धनाथ क्षेत्र विकास समिति कोष होइन, क्षेत्र विकास समिति। क्षेत्र विकास समितिको वास्तवमा गठन नै के को उद्देश्यबाट भएको भन्दाखेरि यो सर्टेन क्षेत्रभित्र जुन बौद्धनाथ स्तूपा रहेको छ, बौद्ध स्तूपा रहेको छ, अथवा हामी झ्यारुङ खसेर भनौँ न है, झ्यारुङ खासेर रहेको छ। त्यो झ्यारुङ खासेर चाहिँ वास्तवमा विश्वमा परिचित एउटा चाहिँ के हो भन्दाखेरि स्तूपा हो। त्यो स्तूपालाई चाहिँ त्यसको सम्वर्धन र अब प्रवर्धन पनि गर्ने हेतु र विश्वमा चाहिँ चिनाउने हेतुले चाहिँ वास्तवमा यो समिति गठन भएको हो। अब म भर्खर मात्रै आएको भए पनि अब बौद्धको बारेमा जानकारी राख्नु त मेरो पहिलो दायित्व पनि हुन जान्छ, किनभने एउटा बुद्ध धर्म सम्बन्धी अध्ययन अनुसन्धान गर्ने मान्छेले बौद्ध जानेन भनेदेखि त एकदमै त्यो जानेन भनेदेखि एकदम हास्यास्पद पनि हुनसक्छ।
कर्तव्य पनि भयो, पिएचडी स्कलर पनि हुनुहुन्छ, अब त्यही विषयमा पिएचडी पनि गर्दै हुनुहुन्छ।
त्यो अर्थमा चाहिँ के हो भन्दाखेरि यसको अहिले वास्तवमा कामहरू भइरहेको देखेँ मैले र विभिन्न योजनाहरू बनाएर त्यहाँ चाहिँ के के कामहरू गर्नुपर्ने हो, सामान्य कामहरू भइरहेको अवस्था छ। अझै पनि त्यो पूर्ण छैन, किनभने अहिले पनि मैले पनि त्यो म जब नियुक्त भएँ, नियुक्त भइसकेपछि नै आफ्ना शुभचिन्तक साथीहरूले चाहिँ मलाई एसएमएसद्वारा केद्वारा चाहिँ दाइ यस्तो यस्तो समस्याहरू देखेको छु है, सबै एरियालाई नै समेटेर सिसी क्यामेरा जडान गर्ने।
के के समस्या सुझाव आइराखेको छ हजुरलाई?
तर के भइरहेछ भने अब ब्यालेन्स नमिल्ने के एउटाले काटिदिने एउटाले जडान गर्ने हुँदाखेरि त्यो सबै फुल्ली अपरेट भइरहेको अवस्था छैन। र यसलाई हाम्रो समितिलाई पनि एउटा च्यालेन्ज के छ भन्दाखेरि हाम्रो पर्यटकहरू आउँदाखेरि इजी एक्सेस छैन। किन इजी एक्सेस छैन भन्दाखेरि बाटो त्यो ट्राफिकको चाहिँ एकदमै समस्या छ। त्यो एउटा नम्बरको समस्या भयो। दोस्रो नम्बर के हो भन्दाखेरि अलिकति हामीलाई स्पेस पनि पुग्दैन खासैमा भन्ने भने है। पहिला उहिले त पुग्थ्यो होला, 60 घर मात्रै हुँदा त पक्कै पुग्थ्यो, तर अहिले स्पेस पनि पुग्दैन। अनि अहिले अब त्यसको महिमा पनि अब अलिकति बढी बृहत रूपमा बढेर गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीमाथि चाहिँ के छ भन्दाखेरि ठुलो दायित्व अहिले चाहिँ आइपरेको छ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा चाहिँ अब योजना बनाएर अगाडि बढिरहेका छौँ र म आइसकेपछि अब बिस्तारै योजना बनाएर अगाडि बढ्ने पक्षमा छु। त्यसमा चाहिँ अहिले अलिकति भनिहालौँ, धेरै भन्नु चाहिँ हुँदैन भन्छ, किन भन्दाखेरि काम गर्नुभन्दा अगाडि बोल्दा गरेर देखाउनु बेटर हुन्छ।
पहिला गरेर देखाउनु पर्यो।
तर पनि के हो भने यसलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानुको लागि मैले केही काम चाहिँ पक्कै गर्छु। यति चाहिँ मेरो कमिटमेन्ट।
कति पर्यटकले बौद्ध घुमिरहेको छ भन्ने पनि हो कि कतिको चाप छ भन्ने पनि हो।
हजुर, पक्कै पक्कै। अहिले आनुपातिक रूपमा अब यो सिजन अफ सिजन भन्ने हुँदो रहेछ। विशेष गरेर चाहिँ अब हाम्रो जेनरली हिमाली बौद्ध परम्परा अन्तर्गत चाहिँ हेर्दाखेरि त्यो अलिकति कस्तो खालको अनौठो खालको छ। दसैँमा चाहिँ बढी हुँदो रहेछ। मैले पनि सोधखोज गरेको थिएँ, दसैँमा चाहिँ बढी हुँदो रहेछ। दसैँमा बढी हुने कारण के है? जस्तै हाम्रो चाहिँ छोटुल दुछेन, लाबाब दुछेन होइन, अब चोकर दुछेनहरूमा चाहिँ अब हुनुपर्ने मेरो विचारमा है, त्यसमा चाहिँ किन अलिकति कम, अब त्यो दसैँमा किन बढी, म गजब लागिरहेको छ। त्यसको अध्ययन गरेर पक्कै पनि तपाईँलाई अर्कोचोटि बोलाउनु हो भने त्यतिखेर चाहिँ बताउँछु। अब अहिले त मलाई थाहा छैन, किनभनेदेखि त्यसको अध्ययन हुन सकेको छैन, एउटा पाटो रह्यो। र तर पर्यटकहरूको जुन खालको फ्लो छ त्यो फ्लो चाहिँ अझै पनि गुणात्मक पर्यटकहरूको आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ।
कतिको सुव्यवस्थित लाग्छ तपाईँलाई?
धेरै गर्नु छ, धेरै गर्नु छ, गर्नुपर्ने धेरै छ। मलाई पहिला एउटा साथीले भन्नुहुन्थ्यो, गेटमा नै अलिक राम्रो भएन भनेर भन्नुहुँदै थियो। सबै कुरा हेर्दैछु,
अहिले सरसफाइ बाहेक धेरै समस्याहरू छ भन्छ क्या बौद्धभित्र घुम्ने आउने पर्यटक।
हजुर,
पार्किङ पहिलो कुरा पार्किङै छैन, बौद्ध घुम्ने पर्यटकले कहाँ पार्क गरेर भित्र छिर्ने भन्ने एउटा समस्या छ।
पार्किङै छैन
त्यो बाहेक पनि चाप हुँदाखेरि एउटा पाटो भयो होइन। समग्रतामा चाहिँ त्यसको व्यवस्थापकीय पाटोहरू सहज ढङ्गले पर्यटकले स्वदेशी अथवा विदेशी जो कोहीले पनि सहज ढङ्गले बौद्धको दर्शन गर्न पाउने, बौद्धमा कोरा गर्न पाउने, त्यो विषयमा चाहिँ तपाईँहरूले कतिको रणनीतिक हिसाबले अघि बढ्नु भइरहेको छ?
एकदमै। अहिले मैले छ्यास्स सुनेको कुरा हो है, म भर्खर 3 दिन मात्रै हुँदैछ, 3 दिनमा मैले सबै भन्ने कुरा पनि भएन, मलाई थाहा पनि हुँदैन वास्तवमा, किनभने भित्र नबसिकन ज्ञान हुने कुरा पनि भएन। तर सुनेको कुरा के छ भने त्यहाँ आकाशे पुल बन्दैछ अरे, त्यसले गर्दाखेरि एउटा चाप चाहिँ घट्नेवाला छ है त्यो सामान्यतया आउनेहरूलाई। र पार्किङको जुन समस्या हो त्यो भयावह नै हो। हामीले त्यो ठाउँ मैले आइसकेपछि त्यसको बारेमा चर्चा गरेको छु, छलफल राखेर एउटा छलफल
त्यो कम्प्लेन तपाईँहरूसम्म चाहिँ आएको छ कि छैन भन्ने पनि भयो क्या।
पक्कै पक्कै धेरै धेरै आउँछ। म आफैले फिल गरेको छु त्यो त। कम्प्लेन आउनुभन्दा पनि म आफू पनि पहिला कतिजना चाहिँ गेस्टहरू मेरा साथीभाइ पनि त हुन्छन् नि, उहाँहरूलाई ल्याउँदाखेरि पनि गाडी राख्ने त गाडी राखेर ठक्क ओह्राल्ने ठाउँ छैन क्या, त्यो सबैभन्दा दुःख लाग्दो कुरो। र अनि त्यहाँदेखि ओह्रालिसकेपछि पनि क्यु लागेर चाहिँ त्यहाँ बाटो क्रस गर्नुपर्ने अवस्था हुन्छ। त्यो आकाशे पुलले केही समस्या समाधान गर्ला कि भन्ने चाहिँ सोचेको छु। र तल अलिकति तल केही पार्किङको व्यवस्था गर्न सकिन्छ कि भनेर हामी चाहिँ त्यसमा लागि परेका छौँ, सम्भावना गर्दैछौँ, हजुर, विकल्प खोज्दैछौँ।
भनेको त्यो सम्भावना चाहिँ, त्यो तयारी चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरू, विकल्प खोज्दै हुनुहुन्छ भन्ने चाहिँ।
अहिले चाहिँ अब एकदमै भिआइपी गेस्टहरूलाई चाहिँ अब केही सामान्य व्यवस्था गरेको अवस्था छ, अब त्यो पर्याप्त छैन र त्यो अब अरूको सम्पत्तिमा त्यसरी लगेर राख्नु पनि ठिक छैन। त्यसकारण त्यसको विकल्प चाहिँ हामीले खोजिरहेका छौँ।
समग्रतामा बौद्ध दर्शन गर्ने पर्यटकहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
त्यति नराम्रो छैन, किनभनेदेखि इन्टायर, तर कस्तो हुँदो रहेछ भने इन्टायर हिमालयन रेन्जको लागि चाहिँ बौद्ध एकदमै महत्त्वपूर्ण थलो, किनभने झरुङ खासियर भनेपछि अब त्यो एकदमै महत्त्वपूर्ण थलो, किनभने काश्यप बुद्धको चाहिँ रिलिक्स भएको ठाउँ है।
कावागुचीले त काश्यप बुद्धको चिहान पनि भनेको छ क्या, त्यो रेलिक्स भएपछि त अब अफकोर्स रिङ्सेलहरू भएपछि त त्यो भन्नु स्वाभाविक पनि छ। त्यो देखियो, कावागुचीले लेख्दाखेरि त्यसरी लेख्नु भएको छ क्या उहाँले। तर के हो भन्दाखेरि यसलाई चाहिँ एकदमै प्राचीन एउटा स्तूपा हो, धरोहर हो भन्ने चाहिँ चिनिन्छ। अर्को अलिकति हिस्टोरिकल कुरा पनि अलिक सुनाइदिउँ जस्तो लागिरहेको छ मलाई यहाँ। किनभनेदेखि यो ङाक्छेन साके साङफो आउनु भएपछि यहाँ आउनु भएर चाहिँ उहाँले यो वास्तवमा जीर्णोद्धार गरे काम चाहिँ उहाँले गर्नुभएको हो। त्यसकारण अब 15th century भनौँ न, 15th century अथवा 16th सेन्चुरीमा चाहिँ यसको जीर्णोद्धार हुन सकेको हो। त्यसपछि अब फेरि कालखण्डमा के भन्दाखेरि हाम्रो भोटसँग चाहिँ भोटबाट त अब त्यहाँबाट चाहिँ काङ्क्षक गरेर आउने मान्छेहरू छन् नि त, बौद्ध आउनु पर्दाखेरि त्यहाँबाट चाहिँ सुतेर दण्डवत गरेर आउने होइन, त्यो प्रचलन थियो नि त पहिला। त्यति लामो 6-6 महिना 7-7 महिना लाएर चाहिँ उहाँहरू आउने भनेपछि यति पवित्र ठाउँलाई चाहिँ वास्तवमा हाम्रो कतिजनालाई चाहिँ थाहै छैन कि यो किन महत्त्वपूर्ण छ भने। झ्यारुङ खासेर भन्यो सामान्य कथा थाहा पायो। अब उहिले मगुता भन्ने ठाउँमा चाहिँ के अरे झ्याजिमाका चारवटा छोराहरू थिए, चारवटा छोराहरूले चाहिँ त्यो गर्यो। तर यो चाहिँ के हो त भन्दाखेरि एउटा चिन्तामणि रत्न हो क्या, यो एउटा स्तूपा मात्रै होइन, यो चाहिँ चिन्तामणि रत्न हो। यो टेलिभिजन मार्फत नै के भन्न चाहन्छु भने हामीहरू सबैले यसको महिमाको बारेमा जान्नुपर्छ। तामाङहरूले त बडो राम्रो गीत गाउँछ क्या, झ्यारुङ खासेर झ्यालसमी सेम्री मानव डुप्लारो भन्छ। त्यो भनेको चाहिँ तिमीले बौद्ध स्तूपा महाचैत्यको दर्शन गर्यो भने मनमा चिताएको पुग्छ भन्छ क्या, त्यति इम्पोर्टेन्ट छ। अब त्यो इम्पोर्टेन्सलाई चाहिँ के गर्नु पर्यो भने संसारभर फैलाउन सक्नु पर्यो क्या। कम छ
बौद्ध स्तूपाको मात्रै नभइकन हाम्रो जति पनि तीर्थस्थलहरू छ, बौद्ध तीर्थस्थलहरू कतिको फैलिएको पाउनुहुन्छ, त्यसको महत्त्व
हजुर, एकदमै कम छ, एकदमै कम छ। किनभने लुम्बिनी त होइन बुद्ध वाज बर्न इन होइन जन्मस्थलको त अहिलेसम्म साह्रै त्यस्तो साह्रो राम्रो भइसकेको छैन भनेदेखि बौद्धलाई नजरअन्दाज भइ नै हाल्छ।
जन्मस्थल भएको हिसाबले अरू अरू तीर्थस्थलहरूको
अब यसमा चाहिँ हामी के गरौँ भन्दाखेरि बौद्धलाई मात्र होइन कि स्वयम्भू त्यतिकै इम्पोर्टेन्ट, नवबुद्ध त्यतिकै इम्पोर्टेन्ट होइन।
त्यो महत्त्व किन प्रचार भएन भन्ने चाहिँ मेरो प्रश्न तपाईँलाई।
अब यो चाहिँ अब यो त बडो गजबै छ नि त होइन।
केले रोक्यो, केले छेक्यो होला?
छेक्नु
यति धेरै पर्यटक आउनुहुन्छ।
जान्ने मान्छेको पनि अभाव होला नि त नि त्यो। अब बिस्तारै त्यो आउँदैछ जस्तो छ। किनभनेदेखि अहिले नै अब हामीले अगाडि बिचरा बुद्ध धर्मको ज्ञान नभएर हाम्रो लामा म्हेमेहरू हेर्नुहोस् न होइन, उहाँहरू सामान्य संस्कार मात्रै गर्ने हो क्या। अब दर्शन पढ्ने, अब लोग्यु इतिहासहरू पढ्ने, खोइ अब बिस्तारै त्यो कुरा चाहिँ आइरहेको छ क्या। त्यसकारण यो छोर्तेन नामसुमको बारेमै कुरा गर्दाखेरि स्वयम्भू, बौद्ध र नवबुद्ध होइन, ताकमा लुइजिन ब्याग्री जातकमा उल्लेख भएको खोइ होइन। अब झ्यारुङ खासियर पेमा काथाङमा कति मिठो तालले उल्लेख भएको छ होइन। फाक्वा सिङकुन अथवा स्वयम्भू मासतिर चाहिँ अनि त्यहाँदेखि लङ्ग्रु लुङतेन, अब लङ्ग्रु लुङतेन दो नै छ भनेको सूत्र भनेको ग्रोसिङ्ग पर्वत व्याकरण सूत्र छ, त्यो खोइ त्यसको बारेमा त्यो जानिकार मान्छे नै एकदमै कम छ नि त। अब बिस्तारै त्यो आउँदैछ, अब बढ्छ क्या। आशावादी हुनु न होइन, आशावादी हुन त पाइयो नि,
भनेको हामीले जे हो त्यो विषयलाई प्रचार गर्न सकिराखेको छैनौँ।
प्रचार गर्नु सकेका छैनौँ त्यो होइन, जाने नजानेरै प्रचार भएन कि। अब बिस्तारै अब हाम्रो वेबसाइट पनि बिस्तारै त्यो हुँदैछ, डेभलप हुँदैछ, त्यसमा पनि म राखेर चाहिँ सानो सानो अब त सामाजिक सञ्जालमा पनि त्यसलाई चाहिँ पक्कै पनि पस्किने कोसिस गर्छु।
कसले दिने हो त जानकारी? नीतिगत रूपमा नै यो कुराको व्यवस्था गर्नुपर्छ अथवा जो गाइड गर्नुहुन्छ,
पक्कै पक्कै नीतिगत रूपमा व्यवस्था गरेर त्यसलाई चाहिँ एउटा सर्टेन व्यवस्था गरेर नै यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमै पुर्याउने एउटा गर्छु।
कसरी प्रचार भइराखेको पाउनुहुन्छ त समग्रतामा? हाम्रो पर्यटकको
यो त पहिलाको हामीले पहिलाको नाफा खाएको मात्रै हो, प्रचार प्रचार केही छैन, पहिलाको नाफा हो। के नाफा हो भन्दाखेरि झ्यारुङ खासेर गयो भने के हुन्छ, मनले चिताएको पुग्छ त्यो। अनि झ्यारुङ खासेर चाहिँ झ्याजिमाको छोराहरूले बनाएको, त्यहाँ गएर चाहिँ यसरी भक्तिभाव गर्यो, बत्ती बाल्यो अथवा के के चढायो भने यो यो फल प्राप्त हुन्छ भन्ने कुरा टेक्स्टमा उल्लेख छ, शास्त्रीय रूपमा उल्लेख छ। अब त्यो कुराहरू अलिअलि अलिअलि सुनेको छ, त्यसो भने जाउँ भन्ने छ, त्यति मात्रै।
विदेशी पर्यटकको कुरा गर्दाखेरि
विदेशीमा पनि विशेष गरेर हिमाली भेगको मान्छेहरू, लद्दाख भन्नुहोस्, हिमाचल भन्नुहोस्, सिक्किम भन्नुहोस्, भुटान भन्नुहोस्, अरुणाचल भन्नुहोस्, त्यो भेगको मान्छेहरूले चाहिँ बौद्धको महत्त्व बुझेको छ।
बुझेर आउनुहुन्छ दर्शन गर्नलाई।
तर किनभने गुरु रिम्पोछेसँग जति पनि रिलेटेड व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझेको छ, तर गुरु रिम्पोछेसँग रिलेटेड छैन भनेदेखि चाहिँ उहाँहरूले बुझेको छैन। अब हाम्रो काम के हो भन्दाखेरि उहाँहरू रिलेटेड मान्छेहरूले बुझ्नुभएको छ, ठिक छ, अब जो जो रिलेटेड हुनुहुन्न उहाँहरूलाई बुझाउने अब चाहिँ अब पक्कै सुरु हुन्छ।
कहिले बुझाउने त? किन बुझाउन सकिएन जस्तो लाग्छ हजुरलाई?
अब यसको लागि चाहिँ के हो भन्दाखेरि पहिला राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार हुनु पर्यो, अनि त्यसपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको प्रचार प्रसार हुनु पर्यो, होइन। राष्ट्रिय रूपमा गर्नको लागि एउटा राष्ट्रिय सम्मेलन गरेर, होइन, स्टेक होल्डर को को हुन सक्छ त्यो सबै होइन, त्यो बौद्धको त्यो गर्नको लागि भएको छैन, यो लुम्बिनीको विकासको लागि भइरहेछ।
त्यो त भइराखेको हुन्छ नि, प्रत्येक वर्ष विभिन्न कन्फरेन्सहरू भइराखेको हुन्छ।
अब बुद्ध जन्मेको थलोको रूपमा खोइ छोर्तेन नामसुङको कतै कथै छैन नि, कहाँ भइरहेछ, छँदै छैन नि, होइन। अब त्यो फेरि हाम्रो चाहिँ कस्तो छ भने एकदमै सबै कुरा चाहिँ सिङ्क्रोनाइज भएर बसेको छ, होइन। अब पशुपतिको जति भनौँ न प्रचार प्रसार छ, बौद्धको त्यति प्रचार प्रसार छैन नि त, स्वयम्भूको त्यति प्रचार प्रसार छैन नि त, नवबुद्धको त्यति प्रचार प्रसार छैन नि त। अब यो कार्यक्रमहरू त हामीले गरेको गरे गर्नु पर्यो। त्यसकारण अब यहाँहरूलाई अहिले साधन स्रोत सबै मिल्यो भनेदेखि चाँडोभन्दा चाँडो एउटा यसको बारेमा एउटा राष्ट्रिय सम्मेलन चाहिँ पक्कै हुन्छ।
भनेको हामीले त्यसको महत्त्व जे हो अझै पनि बुझाउन सकिराखेका छैनौँ।
छैन,
पर्यटकहरू केही बुझेर आए पनि अधिकांश चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको अवलोकनका लागि मात्रै आइराखेको छ।
सूचीकृत भएको आधारमा मात्रै त्यतिले मात्रै आऊ, त्यति। वास्तवमा यसको
सम्मेलनले मात्रै बुझाउँछ त अनि?
होइन, त्यसले के गर्छ भने फैलाउने काम गर्छ। फैलाउने काम गरेपछि खोज्ने काम हुन्छ क्या। त्यसपछि अब हल्ला नचलाइकन कसैले खोज्दैन के, त्यो खोज्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नु पर्यो भन्ने कुरा हो। हाम्रो काम भनेको त खोज्ने वातावरण सिर्जना गर्ने हो नि त। त्यो सिर्जना गरिसकेपछि के गर्नु पर्यो भन्दा त्यो सम्बन्धित टेक्स्टहरू, बुकलेटहरू, ब्रोसरहरू, होइन, अब यो सञ्जालहरूमा, युट्युबमा अथवा टेलिभिजनमा अथवा केमा हुनसक्छ, त्यो सबै कुरा चाहिँ हामीले पस्के भोलि अहिले त हामीले छुँदाखेरि चाहिँ पत्ता लगाउने समय छ नि। त्यसकारण त्यो समयलाई चाहिँ के गर्नु पर्यो भने हामीले सदुपयोग गर्नु सक्नु पर्यो। त्यो गर्ने चाहिँ हाम्रो, म पर्सनल्ली अहिले 3 दिन मात्रै हुँदैछ, तर म पक्का गर्छु, पक्का गर्नुपर्छ त्यो।
त्यो चाहिँ गर्नुपर्छ भन्ने हो। यो गर्यो भने केही हदसम्म हामी बुझाउन सक्छौँ भन्ने पनि हो।
सक्छौँ, पक्कै सक्छौँ।
त्यो बाहेक हामीले बुझाउनुपर्छ, यसको विशेषता, यसको महत्त्व बुझाउनुपर्छ भनिराख्दाखेरि चाहिँ संरक्षण चाहिँ कतिको भइराखेको छ? अहिले अब विदेशी पर्यटकहरूले स्वयम्भूलाई स्वयम्भूनाथ भन्दा पनि मङ्की टेम्पलको रूपमा चिनिन्छ होइन?
संरक्षणको
त्यो बाहेक अरू पनि धेरै तीर्थस्थलहरू होला, हामीले कतिको संरक्षण गर्न सकेका छौँ यो विषयमा चाहिँ?
बडो गजब छ, यो बडो गजब छ। अब बिस्तारै त्यो कुरा इरेज त हुँदैछ। अब मङ्की टेम्पल भनिदिने स्वयम्भूलाई है, बडो गजब छैन। अब भनौँ न हामीले हिमाली मानिसहरूले भन्ने गरेको चाहिँ फाक्पा सिङ्कुन, होइन, आर्य सिङ्कुन भनेर भन्ने गरेकोलाई मङ्की टेम्पल भनिदियो, अथवा स्वयम्भूलाई नै मङ्की टेम्पल भनिदियो। स्वयम्भू महापुराण, स्वयम्भू पुराणमा त्यत्रो उल्लेख गरेको कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर यसो मङ्की टेम्पल भनेर चाहिँ भनिदिने, त्यो अब बिस्तारै घट्दैछ। त्यहाँनिर जसले तालिम दिनुहुन्छ नि, वास्तवमा टुर गाइडहरू, ट्रेकिङ गाइडहरू, जति पनि त्यो गाइड्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो वास्तवमा ज्ञान नभएको, तर अहिले पछिल्लो समयमा त्यो हटेको जस्तो लागेको छ। किनभने म पनि आफू ट्रेकिङ गाइडको केही समयसम्म चाहिँ म पनि प्रशिक्षक भएर गएको थिएँ। त्यतिखेर चाहिँ खबरदारी गर्नुपर्ने अवस्था थियो। तर पहिला पहिलाका जो जो व्यक्तिहरू हुनुहुन्थ्यो अथवा विदेशीहरूले पहिला जे सिके तिनीहरूले चाहिँ मङ्की टेम्पल भन्दै गरेको अवस्था हो। त्यसलाई चाहिँ हामीले इराडिकेटै गर्नुपर्छ, एकदमै निर्मूलै गर्नुपर्छ। त्यसलाई उन्मूलन गर्न सकेनौँ भनेदेखि त्यो फेरि मङ्की टेम्पलै बस्छ क्या। त्यो कुराहरूलाई चाहिँ अहिले बिस्तारै सुधार भइरहेको अवस्था छ।
पर्यटक जानको लागि पूर्वाधार हुनु।
बौद्ध त सबभन्दा पहिले जीर्णोद्धार भयो भूकम्पपछि, होइन। वास्तवमा त्यहाँको स्टेक होल्डरहरू, रिम्पोछेहरू, होइन, हाम्रो श्रद्धेय रिम्पोछेहरू अथवा हिज होलिनेसहरूकै त्यहाँ चाहिँ कन्ट्रिब्युसन रह्यो। किन कन्ट्रिब्युसन रह्यो भन्दा it's very important भन्ने कुरा हो कि होइन। यो चाहिँ के त भन्दा स्पिरिचुअली भेरी इम्पोर्टेन्ट भन्ने कुरा हो। त्यो भएपछि आउँछ भन्ने कुरा त भयो नि त। यसमा चाहिँ जो पनि डोनेट गर्नु तयार हुँदो रहेछ भन्ने कुरा हो नि त। त्यसै त मान्छेले डोनेट गर्दैन। यो स्पिरिचुअली एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ त्यसले पनि जनाउँछ। अब अरू पाटोहरू के हो भन्दाखेरि यसको क्षेत्रमा चाहिँ अहिले बिस्तारै बाटोहरू बनाउने, समितिले बाटोहरू समेत बनाउने कामहरू गरिरहेको अवस्था छ। र वरिपरिको अब ड्रिम त छ, तर पहिला योजना बनाउनु पर्ने, अब पछि भयो योजनाहरू के अहिले। अब जस्तै कि त्यो वरिपरिको त्यो जति पनि भवनहरू छ त्यसमा चाहिँ हामीले एउटा बुद्धिस्ट भाइब आउने खालको चाहिँ होइन संरचनाहरू भलै टाँसेर हुन्छ कि के गरेर हुन्छ, अब हामीले भत्काउने कुरा त्यो गाह्रो होला, तर त्यसलाई चाहिँ त्यो खालको चाहिँ अब रिक्वेस्ट गरेर भए पनि, अब पेन्टिङ गरेर भए पनि त्यो भाइब आउने खालको चाहिँ बनाउनुपर्छ एउटा। अर्को कुरा के हो त भन्दाखेरि त्यहाँनिर अब पर्यटकलाई चाहिँ खुरुखुरु घुम्यो, घुमिसकेपछि के what next च्यालेन्जको कुरा छ नि, त्यसको लागि चाहिँ इन्टरनल सर्किटहरू डेभलप गर्नुपर्छ। इन्टरनल सर्किट डेभलप गर्दाखेरि हाम्रो धेरैवटा चाहिँ ठुल्ठुलो गुम्बाहरू छ त्यहाँ, गुम्बा भ्रमण गराउने पर्यटकहरूलाई चाहिँ त्यो गुम्बा भ्रमण गराएर कमसेकम पनि एक दिन त त्यो होइन बौद्ध केन्द्रित हुनुपर्ने खालको चाहिँ अवस्था सिर्जना गर्नुको लागि चाहिँ मैले प्लान बनाइरहेको छु।
बौद्ध केन्द्रितै बनाऊ भन्ने त्यो सम्भावना कतिको छ?
अब त्यो त सकिन्छ, त्यो ठुलो
जस्तो माङ्कलमा एउटा अहिले पछिल्लो समय एउटा ठुलो मूर्ति बनाइएको छ।
हजुर अलिकति तपाईँलाई त्यसमा सुनाइहालौँ होइन। माङ्काल के हो त भन्दाखेरि बौद्धको वास्तवमा धर्मपाल हो कि भनेपछि बौद्ध यहाँनिर धर्मपाल त्यहाँनिर भनेपछि त त्यो निकै परसम्म रहेछ, भनेपछि यसको एरिया धेरै ठुलो छ भन्ने कुरा हो क्या।
हजुर, सर्किटको कुरा गर्नुभएको भएर चाहिँ त्यो सम्भावना कतिको छ?
हजुर, अब जस्तै कि हाम्रो एउटा सर्किट के बन्न सक्छ भने बौद्ध घुम्यो मेन होइन, र प्रमिनेन्ट हाम्रो गुम्बाहरू छ नि त, त्यो गुम्बाहरूमा जाने, गएर चाहिँ त्यहाँ मेडिटेसन गर्ने। हामी चाहिँ त्यो गुम्बाहरूसँग रिक्वेस्ट गरेर कोही पनि मेडिटेसन गर्न आउँछ भने अब जबरजस्तीको त कुरा भएन, तर मेरो त मेडिटेसन गर्ने मन थियो भन्छ भने उसलाई त्यो खालको चाहिँ व्यवस्था, किनभने गुम्बाहरूको कतिपय गुम्बाको त ठुल्ठुलो ठाउँहरू पनि छ, उहाँहरूको मेडिटेसन सेन्टरहरू पनि छ होइन। रिक्वेस्ट गरेर चाहिँ हामीले त्यो समन्वय गरेर राख्न सक्यो भने चाहिँ बिताउने ठाउँ बन्छ होला जस्तो लागेको छ मलाई।
बौद्ध बाहेक अन्य तीर्थस्थलहरू जस्तो लुम्बिनी भयो, स्वयम्भूनाथ भयो, हजुर नौबुद्धको कुरा गर्नुभयो, त्यो बाहेक अरू पनि धेरै तीर्थस्थलहरू छ।
धेरै तीर्थ,
पूर्वाधारका हिसाबले कस्तो अवस्थामा पाउनुहुन्छ?
अब तीर्थको कुरा गर्दाखेरि बडो गजब पो छ त। म हिमालको प्रायः तीर्थहरूमा गएको छु। अब केही तपाईँलाई त्यसकारण यो बौद्धको जुन बौद्ध क्षेत्र विकास छ त्यसलाई चाहिँ अलिकति त्यसको एरिया पनि बढाएर, किनभने इन्टायर हिमालयन त्यो सम्पदाहरूको विकासको कामहरू चाहिँ अब सायद जिम्मा लिनुपर्छ कि होइन, एउटा अर्गनाइजेसनले त जिम्मा लिनु पर्ला, किनभने त्यो एउटा अर्गनाइजेसन जिम्मा लिन सक्यो भनेदेखि चाहिँ के हुनसक्छ भने त्यसको प्रमोसन हुन्छ कि।
कस्तो अवस्थामा छ भन्ने चाहिँ हो मेरो प्रश्न हजुरलाई।
मैले सामान्य कुरा गरौँ है म पहिला, किनभने तपाईँलाई यो सुनाउँदै गर्दाखेरि जस्तै बौद्धसँग रिलेटेड मात्रै कुरा गरौँ अहिले, किनभने धेरै छरपष्ट नगरौँ। बौद्धसँग रिलेटेड भनेको के हो भन्दाखेरि गुरु रिम्पोछेसँग रिलेटेड है। गुरु रिम्पोछेसँग रिलेटेड हुने बित्तिकै हामी कहाँ कहाँ पुग्छौँ भनेदेखि मारतीका हलेसी पुग्छौँ होइन, मारतीका पुग्छौँ। मारतीकामा चाहिँ उहाँले चाहिँ छेवाङ प्राप्त गर्नुभएको होइन। अब छेवाङ प्राप्त गर्नुभएको त उहाँले भनेको त उहाँले अमरत्व हासिल गरेको ठाउँ। त्यस्तै गरेर चाहिँ यो याङलेसो अथवा फर्पिङ होइन, फर्पिङमा चाहिँ तल्लो याङलेसोमा चाहिँ उहाँले चाहिँ वज्रकिलयको ध्यान साधना गरेको। त्यही कारणले हेर्नुहोस् न अहिले फर्पिङमा चाहिँ एकदमै धेरै गुम्बाहरू भएको कारण के हो त भन्दाखेरि चाहिँ त्यो हुनुको कारण भनेको यहाँ वज्रकिलयको ध्यान गर्यो भने चाँडो सिद्धि प्राप्त हुन्छ भन्ने दृष्टिकोणबाट इस्टाब्लिस भएको हो। किनभने गुरु रिम्पोछे स्वयंले चाहिँ यहाँनिर वज्रकिलयको ध्यान गर्नुभएको। अलिक मासतिर जानुभयो भने तपाईँले चाहिँ असुर गुफा देख्नुहुन्छ। असुर गुफामा चाहिँ उहाँले महामुद्रा अभ्यास गरेर चाहिँ के गर्नुभएको भन्दाखेरि त उहाँले त्यहाँबाट त बुद्धत्व हासिल गर्नुभएको, बुद्धत्व लाभ गर्नुभएको ठाउँ। त्यति प्रोमिनेन्ट ठाउँहरू चाहिँ अहिले के छ त भन्दाखेरि ओझेलमा छ। यो बौद्धको जुन यो समिति छ त्यो ठाउँहरूलाई पनि यसले चाहिँ हेर्नुपर्छ भन्ने कुरा
त्योमा पनि त तत्त समिति छ नि त, ती समितिहरूले गरिराखेको छ नि त।
तत्त्व होइन। सरकारी रूपमा यसलाई चाहिँ त्यसरी हेर्ने खालको छैन क्या। हाम्रो जस्तै समितिहरू, नेपाल सरकारको समितिहरूमा चाहिँ संस्कृति अन्तर्गत समितिहरूमा एउटा गुम्बा विकास समिति हो, अनि के अरे लुम्बिनी विकास कोष हो भने यो एउटा बौद्ध क्षेत्र विकास समिति मात्रै हो कि अरू त छैन। त्यसकारण यसले त्यो जिम्मेवारी पनि लिनु पर्ला कि जस्तो चाहिँ बोध भएको छ। किनभने त्यसलाई चाहिँ अब किनभनेदेखि त्यसलाई टाइअप पनि गर्नु पऱ्यो नि त, जोड्नु पऱ्यो नि हामीले, होइन? छोर्तेन नामसुमै जोड्नु सकेन भने अथवा तिनवटा चैत्यहरू नवबुद्ध, बौद्ध र स्वयम्भू जोड्न सकेन भनेदेखि त्यो काम छैन। किनभने तामाङहरूको हिजोअस्तिको जात्रा हेर्नुहोस् न, तेमाल जात्रालाई हेर्ने हो भने, तेमाल जात्रा हेर्ने हो भने पहिलो दिन नवबुद्धमा हो के, दोस्रो दिन चाहिँ बौद्ध हो क्या, तेस्रो दिन मात्रै हो स्वयम्भू हो क्या। त्यो दृष्टिकोणबाट त्यो तेमाल जात्रा भनेको त 12 तेमालको, यो त हेलम्बुदेखि लगेर चाहिँ सबै भेग पर्छ 12 तेमाल भन्ने बित्तिकै त, होइन? अहिले पछिल्लो समयमा आएर म त अर्को के के आदि इत्यादि भयो, फाल्टो कुरा भयो। त्यो हुनुपर्छ पनि, केही फरक पर्दैन, किनभने आफ्नो पहिचानको लडाइँ सबले लड्नुपर्छ। तर यो त हामी सबैको साझा हो नि त, होइन? उहिले रामेछापबाट आउनु पऱ्यो मानौँ भनेदेखि अब आउँदाखेरि त आइपुग्ने भनेको ठाउँ कहाँ हो त भन्दाखेरि नवबुद्धै हो नि त। अनि आइसकेपछि के गर्ने त? गीत नगाएर त रात त कट्दैन त, गीत गाउने बस्ने, पितृहरूको नाममा बत्ती बाल्ने, गीत गाउने बस्ने, राति रात कटाउने जुक्ति। अहिले पनि त्यही रात कटाउने जुक्ति त हो, अहिले दिउँसै गाउने गरेको, अहिले त त्यसरी रात कटाउनु पर्दैन। त्यो प्रचलनबाट विकास भएर गएको हो। त्यसकारण पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भएर गएको चाहिँ कारण त्यो हो। अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि त यो तिनटैलाई चाहिँ समान रूपमा हेर्नु पऱ्यो नि। एउटा जुन अर्गनाइजेसन छ, एउटा समिति छ भने त्यसले तिनटालाई हेर्नुपर्छ, त्यसले याङलेसोलाई पनि जोड्नुपर्छ, त्यसरी नै छुमिक झाङचुपलाई जोड्नुपर्छ, होइन? अनि त्यसपछि अब चाङखालालाई पनि जोड्नुपर्छ, छावा छासोलाई जोड्नुपर्छ। अब मैले धेरैवटा नाम भने, अब तपाईँ जान्नुहुन्न, दामनलाई जोड्नु पर्यो, कपिलासलाई जोड्नु पर्यो, अब देवीघाटलाई भट्टारलाई जोड्नु पर्यो, होइन? फिकुरीसम्म जोडिन्छ होला, होइन? मजाको छ नि त। यो त सबै जोडिने कुरा छ। त्यसकारण यो जोडिने कुरा हुँदाखेरि यसलाई चाहिँ अब सायद केही बन्ला।
तर पर्यटकसँग जोडेर लाभ लिने मामिलामा चाहिँ हामी कहाँ छौँ भन्ने पनि प्रश्न हो कि।
यस हो, अब यो छ, भर्खर त यो कुरा पहिचान हुँदैछ, अब पो लाभको कुरा आउँछ त, पहिला त पहिचानै भएको छैन नि त। बार्सेल अंशमा लेखेको छ चाङ्खालाई लातक तु ढालै गेन दामला ताक भनेर त, अब त्यो त भनेको त उहिले कहिलेदेखि कहिलेदेखि नि 400-500 वर्ष भयो नि त्यसो भन्न थालेको त, त्यो कहाँ हो भन्ने थाहा नभएपछि के लाग्यो? अहिले त पहिचान हुँदैछ। अब पहिचान भइसकेपछि त त्यहाँ जानुहुन्छ, अब जोड्ने हो, अनि पो पर्यटन हुन्छ त। थाहा नपाइकन त कहाँ जाने? स्थानीय थोरै मान्छेले मात्रै जानेको भरमा त हुँदैन। त्यसरी जोड्ने हो। बेहुलहरू डल्लै छ क्या फेरि अर्कोतिर, खोइ बेहुल खेम्पलुङ हेर्नुहोस् त, अहिले यहाँबाट जाँदाखेरि हेलिकप्टर चार्टर गरेर जानुपर्ने अवस्था छ, सामान्य मान्छे हिँडेर जानु सक्दैन। अनि त्यस्तो छ, होइन? किमोलुङ, नामको दागम, होइन, रोलबालिङ, खोइ सबै हाम्रो त के छ भन्दा अत्यन्तै धेरै छ,
भनेको सम्भावना पनि त्यही अनुसारको छ।
अत्यन्तै छ पर्यटकीय सम्भावना एकदमै। उहाँहरू चाहिँ साहसी पर्यटन गर्छु र स्पिरिचुअल पर्यटन पनि गर्छु, एट the same time म त्यहाँ गएर मेडिटेसन गर्छु, एकदमै छ नि, किन नहुनु।
तर पनि हामी पर्यटक किन तान्न सकेनौँ? अहिले पनि नेपाल आउने अधिकांश पर्यटक भनेको हिमाल अथवा ट्रेकिङको लागि मात्र आउँछ क्या। यति धेरै महत्त्वपूर्ण तीर्थस्थलहरूमा किन पर्यटक यही लक्षित गरेर आउँदैन?
यो चाहिँ कस्तो छ भने
आए पनि बौद्ध स्वयम्भू लुम्बिनी घुम्ने जाने, पोखरा घुम्ने जाने, त्यो परिपाटी मात्रै छ।
पक्का होइन, कन्सटेन्टहरू छ, हामीले त्यो फैलाउन सकेका छैनौँ।
अनि तपाईँहरू जस्तो जो हजुर त अब पहिला बौद्ध
यो दृष्टिकोणबाट यति महत्त्वपूर्ण छ भनेर भन्न सकेका छैनौँ कि
विज्ञको रूपमा विभिन्न विभिन्न बौद्धसँग सम्बद्ध विभिन्न संस्थाहरूसँग कन्सल्टेन्टको रूपमा पनि काम गर्दै गर्दाखेरि केले रोक्यो, के कुरा, के अभाव छ, अभाव चाहिँ के छ जसले गर्दा हामीले यो कुराहरूको फाइदा लिन सकिराखेका छैनौँ?
होइन होइन वास्तव होइन होइन यस्तो छ, कस्तो छ भने त्यसको एउटा कन्सटेन्ट हुँदो रहेछ, यतिसम्म गर्ने भन्ने हुँदो रहेछ, त्यतिसम्म गर्ने भन्ने हो। अनि त्यो त्यतिसम्म गर्नको लागि अब यो आवाज उठाउन थालेको मैले निकै वर्ष भइसक्यो क्या, अहिलेको होइन यो आवाज भनेको, निकै वर्ष भइसक्यो। तर त्यो आवाज अहिले निकै सुनवाई भइरहेको अवस्था छ क्या। यो एकैचोटि it cannot be done in a jiffy क्या, यो जिफी हुने कुरा चाहिँ होइन रहेछ। अब एक्सपेक्टेसन धेरै हाई छ होइन, पक्कै हो। के अरे पशुपतिको प्रचार प्रसार थोरै अहिले भएको हो होइन नि, यहाँ उहिलेदेखिको कहिलेको त्यहाँको लाइन हेर्नुपर्छ, शिवरात्रिको त्यो इतिहास हेर्नुहोस् त कस्तो छ खोइ हाम्रो। अनि भएको पनि अब उत्तरतिरबाट आउने एकछिन एकछिनै उत्तरतिरबाट आउने मान्छेहरू चाहिँ के भइरहेछ भन्दाखेरि लडाइँले गर्दाखेरि कतिपय ठाउँमा नआउने।
होइन कि त्यही तपाईँहरू जो
तपाईँलाई एउटा कुरा सुनाउँ, बडो इन्ट्रेस्टिङ कुरा हो, मेरो फाइन्डिङ हो। विष्णुको नारायण छ नि, त्यसलाई भोट भाषामा साचेन डाग्ला भन्छ क्या। साचेन डाग्लामा चाहिँ त्यहाँ तपाईँले बोनको मन्त्र पाउनुहुन्छ क्या, ओम मातृमय सालेदु भनेर इन्स्क्रिप्सन ढुङ्गामा लेखेको। अब बोन गेसेले भन्नुहुन्छ के भन्नुहुन्छ भने 250 वर्षभन्दा अगाडि त हाम्रोमा कोही पनि बोन गुरु आउनै भएको छैन, कसले लेख्यो होला भन्नुहुन्छ। जस्ट इमेजिन,
भनेको हामी धेरै कुराहरू त पत्ता लागेको पनि छ।
सबै हराएको अवस्था हो क्या। अहिले चाहिँ रिभाइटलाइजेसन भनौँ न, त्यो त्यसको एज होला सायद, त्यो बिस्तारै भइरहेछ। अनि हामीले एक्सपेक्टेसन धेरै गऱ्यौँ भनेदेखि अलिकति अन्याय होला जस्तो लाग्छ, तर भइरहेछ है, हुनुपर्छ। र म चाहिँ लागेको लागेको छु, अब सबैजना लाग्नुहुन्छ
अझ तीव्र रूपमा लाग्नको लागि र छिटो जुन सम्भावना छ त्यसलाई कार्यान्वयन गर्नको लागि अथवा हामी धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्र्याउनका लागि, बुद्धिस्ट टुरिस्ट भित्र्याउनका लागि के पहल गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नै नि, एउटै मात्र
नीतिगत रूपमा पनि त्यो सँगसँगै अन्य प्रचारका हिसाबले पनि राज्य स्तरबाट
प्रचार हो पक्कै प्रचारको हिसाबमा हामीले प्रचार त गर्नु पर्यो, तर प्रचार गर्ने ठाउँमा के हुनु पर्यो भने त्यो जान्ने मान्छे पुग्नु पर्यो नि त। प्रचार गर्ने ठाउँमा जान्ने मान्छे पुग्नु पर्यो नम्बर 1, होइन? अब प्रचार गर्ने ठाउँमा चाहिँ अर्को जान्ने मान्छे पुगेर त केही भएन, नम्बर 1 चाहिँ त्यो हो। अब के होला कि आश गरौँ न, आश गर्नु त पाइयो नि, केही होला कि होइन।
आशावादी हुनु।
अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपालको रिप्रेजेन्टेसन गरेर जो जो जानुहुन्छ नि
कति टुरिस्ट भित्राउन सक्छौँ हामी यदि हामीले यो कुराहरू गर्न सक्यौँ भने?
पक्का सक्छौँ नि। गुरु रिम्पोछेको फलोवर कति हुनुहुन्छ, मिलारेपाको फलोवर कति हुनुहुन्छ नि, उहाँहरू धेरै हुनुहुन्छ नि। तिलोपा नारोपा खोजेर आउनुहुन्छ होइन? अनि आचार्य पद्मसम्म नखोज्ने मान्छे हुँदैन। सकिन्छ, त्यो नसकिने होइन। हामीलाई त धेरै पर्यटक चाहिएको होइन नि, धेरै चाहिएको हो त होइन नि, पक्का हो संरक्षण।
संरक्षण पनि हुनु पर्यो भन्ने पनि हो फेरि।
अब हिमालीको त के पनि हुन सकेको छैन। हेर्नुहोस्, मैले अघि जुन जुन नामहरू लिएँ के पनि हुन सकेको छैन। अहिले रिन्चेन साङपोले बनाउनु भएको हाल्जी गुम्बाको हालत भइसक्यो, त्यहाँ मान्छे नै बस्नु छोड्यो लिमी भ्यालीमा अहिले त्यस्तो छ अवस्था। रालिङ गुम्बा अब केही अलिकति भइरहेछ, हाल्जी गुम्बाको अवस्था त्यस्तो छ। दिकी छोलिङ गएर हेर्नुहोस् त त्यस्तो छ। अनि गजब छ नि यो त। अब यो धेरै, अब मैले जे जे भन्दैछु अहिले हजुरहरूलाई थाहा छ?
भनेको राज्यकै ध्यान गएको छैन भनौँ संरक्षणको हिसाबले।
थाहा छ छैन नि। तपाईँहरू त त्यसमै काम गर्ने, त्यही धर्म मान्नेलाई त थाहा छैन भनेदेखि अरूलाई कसरी थाहा हुन्छ? तर thank you, किनभने बोलाउनु भयो नि त, मैले यो त भन्न पाएँ।
भनेको संरक्षण गर्ने सवालमा, प्रचार प्रवर्धन गर्ने सवालमा चाहिँ राज्य स्तरले यतातर्फ ध्यान दिएको छैन, किनभने जान्ने मान्छे पुगेको छैन।
जान्ने छैन हो त, के छ भन्ने कुरै थाहा छैन भने कसरी छ?
समस्या त्यति मात्रै हो।
अब पक्कै गर्छ। मेरो हिजो पनि कुरा भयो, मन्त्रालय बसेर छलफल भएको छ, यो त हुँदैन। हालजीलाई त बिर्स्यौँ भने हामीले त ठुलो पाप गर्दैछौँ होइन? लद्दाखको हेमिस गुम्बा र हाल्जी गुम्बा त समकालीन गुम्बा हो। लद्दाखको हाल्जी गुम्बाले कहाँ माथि नाम पाइसक्यो, खोइ हाम्रो चाहिँ हाल्जी गुम्बाको हेमिस गुम्बाको त्यस्तो भयो भने हाल्जी गुम्बाको खोइ। भुटानको पारो ताक्साङ संसारमा प्रख्यात छ, त्योभन्दा महत्त्वपूर्ण याङलेसो खोइ, गजब छैन?
गजब छ क्या यो।
तर हामीले त्यसलाई
त्यो जान्ने मान्छे नै पुगेन के, जान्ने मान्छे पुगेन, अब प्रचार पनि भएन, पर्यटक पनि आएन, कन्फर्म छ त्यहाँ।
प्रचार पनि भएन, पर्यटक पनि आएन।
होइन, हामी पारोमा जानुको लागि तल 1000 रुपियाँ तिरेर मात्रै जानुपर्छ क्या, 1000 गुल्टम भनौँ न तिरेर मात्रै जानुपर्छ। फर्पिङ घुम्नका लागि सित्तैमा जाऊ भन्दा पनि जाँदैन। गजब होइन, त्यस्तो अवस्था छ होइन, बडो गजब छ त यहाँ त।
यो अवस्था छ, यो अवस्था छ।
त्यसकारण यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर मेरो चाहिँ दिनरातको प्रयत्न हो। र योपालि अब त्यस्तै भयो, म पनि अवसर मिलेको छ।
अवसर हजुरलाई मिलेको छ।
यसलाई मैले भनौँ न कुनै पनि तुस नराखिकन अगाडि बढ्ने र प्रचार प्रसार गर्ने चाहिँ मैले जमर्को गरेको छु र मेरो त्यो वास्तवमा एउटा ढिट भनौँ, ढिट त्यो चाहिँ लिएकै छु, गरिरहेको भएको हुनाले र त्यही पनि काम गरिरहेको हुनाले सायद त्यसमा कुनै पनि समस्या नआउला भन्ने सोचेको छु।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि समय दिइदिनु भयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु।
Thank you, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद है त, र कुरा राख्ने मौका पनि दिनुभयो, धन्यवाद। र सम्पूर्णलाई यो नयाँ वर्षको शुभकामना पनि।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।